नमस्कार छ सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू जुनसुकै ठाउँमा पनि बसिरहनु भएको छ, सबैलाई मेरो नमस्कार र शुभ बिहानी। र मैले हिजो फेरि हाम्रो सीमा सुवेदी श्रेष्ठको भिडियो हेरेँ होइन, र यस भिडियोमा भने म सीमा सुवेदी श्रेष्ठलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँले 3 करोड, उहाँ होइन त्यसले 3 करोड नेपालीको आँखा खोलिदिए होइन। अनि कुरा रह्यो, हामी हिजो मैले अर्को पनि एउटा भिडियो हेरेको थिएँ जुन हाम्रो भद्रगोलको जिग्री बरु उहाँले पनि एउटा भिडियो बनाउनु भएको थियो। साँच्चै नै एकदम रियालिटी त्यही नै हो। हामीहरू चाहिँ होइन कसैको भन्छ नि, कसैको अब जस्तै हाम्रो कुनै कसैले हाम्रो माथि आँच लाग्ने काम गर्यो भने हामी सबै एकजुट हुन्छौँ। जस्तै बुद्ध हाम्रो नेपालमा जन्मेको होइन भनेर कसैले बोल्यो भने एकजुट भएर त्यसको विरोध मात्रै गर्छौँ, तर संसारभरि हामीले चिनाउनको लागि भने केही काम पनि गर्दैनौँ। लुम्बिनी यत्तिकै गइरहेछ, कुनै हामीले पहल पनि गर्दैनौँ। यस्तै गरी गोर्खालीको पनि हामीले आफ्नो चिजको होइन कहिले पनि रेस्पेक्ट गर्न भने हामीले कहिले पनि जानेनौँ होइन। हामी वीर गोर्खाली गोर्खाली भन्दै मात्रै हिँड्यौँ, तर हामीले कहिले आफ्नो सामान आफ्नो पहिचानको रेस्पेक्ट भन्ने गरिएन। यति सीमित भरको लागि मात्र होइन, कुनै यस्तो आउँछ भने बल्ल हामी तात्तिन्छौँ, एकछिन जोसिन्छौँ अनि सकिन्छ। तर अब चाहिँ यस्तो गर्नु हुँदैन। अहिले त यति धेरै इन्टरनेट यस्तो जमाना छ, हामीले एकजनाले मात्रै पहल गर्यो भने बिस्तारै बिस्तारै सबैले हुन्छ। हामी यो दल त्यो पार्टी यो पार्टी यो पार्टी नेतालाई मात्रै हामीले जहिले गाली गरिरहेको हुन्छ, नेतालाई मात्रै नराम्रो भन्छ, र त्यो नेता नराम्रो बनाउनुमा नि हाम्रो ठुलो हात छ। हामीले एक बोतल रक्सीमा भोट हाल्छौँ, हामीले चिनेको मेरो काका हो, भोलि हामीलाई काम लाग्न सक्छ, दिइरहेको हुन्छ। यही नै हो हाम्रो विडम्बना सबैभन्दा ठुलो। साँच्चै नै देश बनाउनु छ भने अब यस्तो चल्दैन, यस्तो गर्नु भएन। हाम्रो बाजेले दिएको नासोलाई हामीले यति धेरै बर्बाद गर्दै लाँदैछौँ, यति धेरै बर्बाद गरिसक्यौँ होइन। हाम्रो बाउहरूले आवाज उठाएको भए आज यो हामीले यो दिन देख्नु पर्दैन थियो। बाउहरूले आवाज उठाएनौँ र हामीले चाहिँ अब आवाज उठाउनुपर्छ। बाजेहरूले छोडेको पुर्खौली सम्पत्ति हो हाम्रो गोर्खा होइन, त्यसलाई बाउहरूले त आवाज उठाउन सकेनन्, त्यसैले आज यस्तो यस्तो आइरहेछ। तर हामीले भने अब यसलाई कदापि छोड्नुहुन्न। र म अरू के पनि भन्न चाहन्छु भने होइन, सबै नेपालीहरूलाई यो जुन भूमि, यो भूमिको बारेमा जुन विवाद छ होइन, यो भूमि नेपालकै हो, नेपालले पाउनै पर्छ, एक न एक दिन पाउँछ पनि। र यसको लागि चाहिँ हामी बरु सडकमा उत्रिनुपर्छ। सधैँ यो पार्टी र त्यो पार्टी होइन, नेपालको लागि उत्रिनुपर्छ, नेपाली भएर उत्रिनुपर्छ, नेपालको भूमि जोगाउनको लागि उभिनुपर्छ। त्यसै यो यान त्यान यान त्यान हामीले त्यो धेरै गरिसक्यौँ होइन। हामी मूर्ख हौँ, सबैभन्दा ठुलो मूर्ख नै हामीहरू हौँ। हामीले छाती फुलाएर गोर्खाली गोर्खाली भन्दै मात्रै गोर्खाली भइँदैन। आफ्नो सामानको सुरक्षा गर्न सकिँदैन भने त्यो सामानको हामीहरू हकदार पनि हौँ जस्तो लाग्दैन मलाई। तर अब भने यस्तो हुन दिनु भएन। र कुरा आयो सीमा सुवेदीको होइन, र सीमा सुवेदी जस्तो एउटा केटी यो छक्का सीमा सुवेदी आफूले आफूले खुब खै के ठान्छ मलाई त्यो भने थाहा भएन। र यसले यति धेरै विवाद खडा गर्न लागिरहेछ होइन। एकचोटि हामीले एकदम हामीहरू आक्रोशमा छौँ। हिजो मैले पनि एउटा भिडियो बनाएँ, त्यसको भिडियो हेर्दाखेरि सबै नेपाली रगत हो, यति तात्छ यति तात्छ, त्यो नजिक भएको भए के हुन्छ त्यो सबैले आफू आफूले विचार गर्दा हुन्छ होइन। त्यसले नेक्स्ट आज बेलुकी एउटा भिडियो हालेको रहेछ होइन, र त्यो भिडियोमा त्यसले भनेको छ हामी पन्जाबीले थाहा पायो भने र कुन रेप गरिदिन्छु भनेर भन्यो होइन। नेपालीले कमेन्ट गर्यो र पन्जाबीले थाहा पायो भने काटिदिन्छु। यसले पन्जाबसँग पनि जोडाउन लागिरहेको छ। मेन पोइन्टको कुरा यो हो, यसले विवादभन्दा विवाद बनाएर आफू चर्चित हुँदैछ तर र लडाउन खोज्दैछ। यो कुरा चाहिँ हामीले पोइन्टमा बुझ्नुपर्छ होइन। र यसलाई यसको जवाफमा होइन म के भन्न चाहन्छु भने, के तँलाई अब फुलमाला लिएर अगरबत्ती चढाएर धुप बाल्न आउने हँ? र तैँले रेप रे हँ, के अर्थले रेप हँ? र तैँले आफूलाई खुब सुन्दरी ठान्दी होलिस् होइन, हामीलाई कुनै मतलब छैन, त धोतिनीसँग हामीलाई बाल मतलब होइन, र तँलाई त धोतिनीसँग हामीलाई बाल मतलब पनि छैन, तैँले आफूले सुन्दरी ठान या नठान। मैले कुरा गर्न लागेको अहिले रेपकै कुरा गरिरहेको थिएँ। तेरै देशमा अलि अघि यही 7-8 महिना अथवा 1 वर्ष अगाडिको कुरो हो। बिच मुम्बई अथवा दिल्ली, मलाई लोकेसन एक्ज्याक्ट थाहा भएन होइन, त्यो ठाउँमा बिच बजारमा चेलीको इज्जत लुटिएको देश हो तेरो, र कुनैले पनि सहयोग नगरेको देश हो। कुनै एकजना मर्दले पनि खुब गर्व गरेर म मेरो मर्द, मेरो इन्डियन मर्दहरूसँग म एकदम सेफ हुन्छ टाइपको कुरा चाहिँ तैँले गरिरहनु पर्दैन। न्युज यहाँ पनि आउँछ होइन। अझै तिमीहरूको इन्डियन न्युज रिपोर्टरहरू पैसाको र टिआरपीको लागि त के के बोल्छ बोल्छ होइन, भएको नभएको जागे सोना यतो जाग जाऊ टाइपको कुराहरू नि हुन्छ। अनि कुरा आयो त्यही रेपकैमा छौँ अहिले हामी होइन। र तँ आफूलाई यति धेरै घमण्ड नगर, र तँलाई तँ जस्तो कुकुर्नी, तँ जस्तो छक्कालाई होइन हाम्रो नेपालीले के आँखा हेर्नु त के होइन, तँ यहाँ आइजे तँसँग त कुकुर पनि छुट्दैन, रियालिटी त्यो हो होइन। के तैँले के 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 आफूलाई सुन्दरी ठान्नु चाहिँ त्यस्तो बेकार नै हो होइन, कुरो बुझिराख। अनि गएर म एकजना दार्जिलिङकै दाजुलाई के भन्न चाहन्छु भने, तपाईँले के अरे बङ्गलादेशले पनि स्टेट छ यताउति भन्नुभयो होइन, र म तपाईँहरूलाई नि एउटा कुरा सोध्न चाहन्छु। बुद्ध बर्न इन नेपाल थियो, बुद्ध बर्न इन इन्डिया भन्दाखेरि तपाईँहरूले कुनै आवाज उठाउन सक्नुभयो? काहीँ केही न्युज छ तपाईँहरूको? छ भन्नुहोस्, देखाउनुहोस् छ भने। भोलि गएर त्यही इन्डियाको स्टेट गोर्खाको एउटा राज्य नै विस्थापित भएर नेपाल आएको भन्न नि के बेर? हामी नेपाली, सारा नेपाली बुझ्नुपर्ने कुरा नि यहीँनिर छ होइन। कुनै दिन तपाईँहरूले बुद्ध बर्न इन नेपाल भनेर कुनै दिन केही उस गर्नुभयो? इन्डियाले त्यस्तो गर्दा केही गर्न सक्नुभयो? छैन नि। तपाईँहरूलाई नेपालप्रति माया छैन भने के राखो तपाईँहरूलाई किन चाहियो गोर्खाल्यान्ड? नेपाली बोल्दैमा गोर्खाल्यान्ड चाहियो तपाईँहरूलाई? हाम्रो पहिचान हो नि त। बङ्गलादेशको त्यति ठुलो पहिचान छैन, दिएन, उनीहरूको पनि इच्छा थियो, उनीहरूले दियो, सक्यो। हामीले दिन मन छैन, हामी दिँदैन। तपाईँले किन माग गर्नु पर्यो? यदि तपाईँहरूलाई नेपालप्रति माया छ भने आउनुहोस् न, काम गरेर खानुहोस्, काम गर्नु जति पनि ठाउँ छ यहाँ होइन, आउनुहोस्, बस्नुहोस्, कसले दिँदैन तपाईँहरूलाई साथ? र यदि तपाईँहरूलाई नेपालप्रति त्यति नै धेरै माया छ भने त्यहीँनिर उभिनुहोस्, हामीले नेपालको भूमि चाहियो भन्नुहोस्, हामी सारा नेपाली पनि सहयोग गर्न आइपुग्न सक्छौँ। त्यति दम छ हामीमा पनि, अझै पनि मर्दाङ्गी छ हामीमा, नामर्द होइन, चुरा लाएर बसेको छैन यहाँ कसैले पनि। त्यो धोतीको जस्तो डाइलग मात्रै दिने खालको होइन हामीहरू, काम पनि गरेर देखाउने खालको हो। र दाजु तपाईँहरूले भन्नुभयो एउटा आलु कुहियो होला, म हो एउटा आलु कुहियो भन्दैमा सबै बोरै कुहिने भन्ने चाहिँ होइन होइन। म नि तपाईँले भनेको कुरामा सहमत छु, त्यो कुरामा एउटा आलु कुहियो भन्दैमा बोरा कुहिने भन्ने होइन। र सरी, के भन्न चाहन्छु भने एउटा आलु कुहियोस् नकुहियोस् त्यो होइन, तपाईँहरूले जय हिन्द भन्नुहुन्छ होइन, र गोर्खाले जय हिन्दसँग कहिले पनि जोड्न मिल्दैन होला। तपाईँहरूको पनि त्यहाँ डिप्लोमेटिक के प्रब्लम होला, म बुझ्छु। अनि तपाईँ त्यहीँ जुन देशमा बस्नुहुन्छ, जुन थालमा खानुहुन्छ त्यो थालमा हक भनेर भन्न खोजेको होइन मैले, होइन। हो, आफू जुन ठाउँमा बसिन्छ, आफू जुन घरमा बसिन्छ त्यो घरलाई माया गर्न भने जान्नुपर्छ। हो, तपाईँहरूले जान्नुभयो, म एकदम खुसी छु त्यसमा। तर हाम्रो पहिचान हो नि त होइन, यो त हाम्रो पहिचान हो। के अब युएसमा हुने दाजुभाइ, युएसमा पनि त नेपालीहरू टन्ने छ नि, के तिनीहरूले पनि बनाउने? तिनीहरूले पनि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्नेमा अब के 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 हो यो होइन? कुनै ठाउँमा पाइन्छ, सगरमाथाको देश हो हाम्रो, कुनै सगरमाथा छ भन्दैमा अब सगरमाथा पुरै भन्दै हिँड्नु त भएन नि, होइन र? तपाईँहरूले माग के गरिरहनु भएको छ पहिला त्यसलाई पनि विचार गर्नुहोस्। तपाईँहरू भन्नुहुन्छ नेपाल गरिब देश होइन, हामी त्योसँग लिङ्क पनि राख्नु छैन भन्नुहुन्छ होइन। छैन भने तपाईँहरूलाई गोर्खाल्यान्ड चाहिँ किन किन फेरि किन होइन? तपाईँले त्यहाँनिर माग अरू गर्नुहोस् होइन। हामीले तपाईँलाई भाषै नबोल्नु भनेको छैन नि, भाषा जसले पनि युज गर्न सक्छ। म इङ्ग्लिस बोल्न सक्छु, चाइनिज बोल्न सक्छु, जापानिज बोल्न सक्छु, इन्डियन बोल्न सक्छु, मेरो विचार हो, म जान्छु त बोल्छु। त्यो भाषा बोल्नुहोस्, हामीले चाहिँ कुनै डाउट कुनै प्रब्लमै छैन। तर तपाईँ इन्डियन हो भनेर भन्नुहुन्छ भने तपाईँले गोर्खाली भन्न पनि पाउनुहुन्न। इन्डियन गोर्खाली त झन् हेर्नुहोस्, कुरा बुझ्नुहोस्। तपाईँहरू यदि इन्डियन हो भने इन्डियन गोर्खा भन्न तपाईँहरूले कदापि पाउनुहुन्न र सारा नेपालीहरूले पनि बुझ्नुपर्ने दिन आइसकेको छ। ऋतिक रोशनको काण्ड नि यस्तै भयो, सेलायो सरी रे, यो तोरीले हिजो एक ठाउँमा सरी मागे जस्तो जस्तो कुरा गरी घुमाएर लास्टमा फेरि पुरा हुन्छ नि, पुरा मै हो के मतलब खुकुरीको धार नचाउन आउँछ अरे। आइजे खुकुरीको धार कस्तो हुन्छ र कसरी नचाउने हो देखाइन्छु होइन। यो बाहुनको छोरो हो, बाहुनको छोरो हो, तैपनि खुनमा रगत भने गोर्खालीकै छ। हाम्रै पुस्ताहरूले लडेर जितेर राखेको नासो हो। ब्रिटिसले धरी सल्युट गरेको, ब्रिटिसले आफ्नो फर्स्ट दुश्मनलाई, हामी ब्रिटिसको दुश्मन हुँदाखेरि पनि ब्रिटिसले पनि सलाम गरेको देश हो हामीलाई। त्यस्तो त्यो हो गोर्खालीको पहिचान। र हामी यो पहिचान ज्यान जाला गर्दन जाला तै पनि दिन सक्दैनौँ। यति कुरा चाहिँ तिमीहरूले याद गर है। सीमा सुवेदी श्रेष्ठ, तेरो नाम पनि अचेल त त्यो धेरै भएर होला होइन, त्यो नामको सी सुन्ने बित्तिकै त पुरा ज्वालामुखी फुटेर आइरहेछ, धेरै कन्ट्रोल भइरहेछ। र तँ झुक्किएर पनि त्यो मनोकामना गइस् रे होइन, पहिला त गइस् कसैले तँलाई चिन्दा पनि चिन्दैन। र तैँले साँच्चै फिल्म हो कि के हो, आर्टिस्ट रे खै केही देखाएको छैन मैले त, तँलाई त देखाए नि अहिले हो, सुने नि अहिले हो होइन। त्यस्तो खै के हो त, यही भाइरल हुनलाई फेमस हुनलाई गरेर जस्तो लाग्यो मलाई अहिले आएर चाहिँ होइन। र अब त नेपाल त टेक पाइला टेक्दा पनि नटेक, बुझिस् नि, नेपाल तैँले पाइला अब टेक्दा पनि नटेक। यदि तैँले नेपालमा यहाँ पाइला टेकिस् भने त त्यसलाई रेप चाहिँ कसैले गर्दैन, त्यति चाहिँ ढुक्क भयो। तर नेपालमा तैँले पाइला टेकिस् भने फर्केर तेरो इन्डिया भने जान पाउँदैन। I am proud to be Indian भन्ने चाहिँ तेरो हैसियत रहँदैन। र हामी नेपालीहरू र यसरी नै यो कुरालाई यत्तिकै सानोतिनो भनेर छोडिराख्यौँ भने होइन, कुनै दिन जुन यो सीमाले भनिरहेको छ नि I am proud to be Indian भनेर, त्यसरी नै हामीले पनि we are proud to be Indian Indian भन्दै पनि दिन पनि आउन सक्छ। धोतीले पुरै कब्जा गर्न सक्छ हाम्रो देश। वीर गोर्खाली गोर्खाली भनेर भुत्रो उखाल्ने, त्यसपछि भुत्रो के छ के खै, उठ्नुपर्छ अब। यही हो, जाग नेपाली जाग। कति सुत्ने, कति नेताको मुख ताकेर बस्ने हो। नेतालाई नै हामीले बनाएको प्रजातन्त्र लोकतन्त्र यही हो, गणतन्त्र यही हो। जो आए त्यही भुकेर गयो, त्यसलाई त सीमा श्रेष्ठलाई बोल्ने अधिकार छ अरे होइन तेरो उसमा, अनि के हामीलाई चाहिँ छैन? के सुन्ने अधिकार हो मात्रै हामीलाई? तैँले जे बोल्छस् त्यो सुन्ने पचाउने बस्ने, के ख्याच्न खोजिरहेको तैँले? पाकिस्तान जस्तो गरिदिन्छु अरे, के पाकिस्तानमा पनि नेपाली गएर लड्ने हो? हरेक महिनामा एउटा नेपाली मर्छ त्यहाँ। न्युज हेर, पढ्न आउँछ भने पढ। र त्यस कारणले तिमीहरू सुरक्षित छौ होइन। र पाकिस्तान जस्तो बनाएर चाहिँ देखा, हरेक नेपाली जान्छ, हरेक बाहिर विदेशको नेपाली पनि आएर जान्छ, एक गाँसमा खाना नपाए नि लड्न जान्छ। यति चाहिँ दम छ नेपालीमा, नामर्द होइन नेपाली, सिर्फ मौन छ, मौन। बाघ सुतिरहेछ भन्दैमा अब के गर्दैन भनेर नाच्ने गाउने चाहिँ नगरिराखेस्। यति कुरा चाहिँ याद गरेस्। त कुकुर्नी होइन, त कुकुर्नी त के हो खै, त कुकुर्नीसँग त खासै मलाई यति भइसक्यो होइन। त यदि साँच्चै नै भएको भए त कसम कन्ट्रोल गर्दैछु कि धेरै कुराहरू यहाँ केही बोल्न मिल्दैन होइन। धेरैले यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले नि हेर्नुहुन्छ कि यस्तो बोल्न मिल्दैन र मात्र हो, नत्र भने तँलाई त यति हिजोको भिडियोमा नि मैले भनिरहेको थिएँ, योभन्दा अघिल्लो भिडियोमा नि तँलाई भनिरहेको थिएँ, शब्द बुनिरहेको छु भनेर बुनिरहेको छु। कुनै बेला तँलाई भेट्यो भने नि तेरो घाँटी त मा कसम छ होइन। र अब चाहिँ के भन्न चाहन्छु भने तेरो जुन यो पारा छ नि मोदीलाई नभन्ने, घन्टा नभन्ने, हाम्रो नि अधिकार छ भाइ। ओबामालाई नि हामीले भन्न पाउँछ, ट्रम्पलाई पनि हामीले भन्न पाउँछ, पाउँदैन? हामीले नराम्रो गरेपछि जसलाई नि हामीले भन्न पाउँछ, हाम्रै प्रधानमन्त्रीलाई पनि भन्न पाउँछ। के ख्यासिरह भन्छ? तेरो मोदीले नाकाबन्दी गर्यो, नौ महिना नाकाबन्दी गर्यो तेरो मोदीले, र यहाँनिर पुरा विवाद देखायो। तर रियल कुरा त हामीलाई थाहा छ नि, थाहा छैन? र तै पनि हामी झुकेन। यति कुरा चाहिँ याद गर तिमीहरूले। हामी त्यो दिनमा त्यो दिनमा पनि झुकेन र अहिले पनि झुकेन, बुझिस् नि? तेरो मोदी झुक्यो र तेरो मोदी जस्तो दुई जिब्रेको त झन् के कुरा गर्नु। यहाँ नेपालमा सांसद हलमा आएर Buddha was born in Nepal भन्यो होइन, अनि त्यसपछि गएर चाहिँ उता जापान समथिङ कहाँनिर हो उसमा गएर Buddha born in Indian, Buddha born in Indian भनेर भन्यो। यस्तो छ, यस्तो त्यो जिउ जस्तो दुई जिब्रे चाहिँ कुरा गर्दैन नि।
होइन? महात्मा गान्धी इन्डियामा जन्मेको भने चाहिँ इन्डियामा जन्मेको। यदि हामीले पनि तिमीहरूको मोदी के अरे यो के भन्छ महात्मा गान्धी हाम्रो यहाँ नेपालमा आएर भिख माग्थ्यो, यस्तै हो। जस्तो तिमीहरूलाई अहिले मैले भिख माग्थ्यो, अनि एउटा बहिनीले हिजो भन्दै थियो जुत्ता पलिस गर्ने, तिमीहरूलाई पनि दुख्यो नि मन, होइन? हो, यस्तै हुन्छ आफ्नो सम्पत्ति खोसिन लाग्दाखेरि। यति कुरा चाहिँ याद गर। र तिमीहरूले यो धेरै चुलबुल चुलबुल फुलफुल गरिरहेछ होइन, न तिमीहरू अब इन्डियाको नै हुन्छ, यति कुरा चाहिँ हो। न इन्डियाको त सीमा त झन् के ए केही न त इन्डियाको होस् न नेपालको होस्, त न टी सर्ट भइस् न प्यान्ट भइस्, त अन्डरवेयर होस् बिचमा, यति कुरा चाहिँ याद गर। तर इज्जत भने ढाकिने अन्डरवेयर होइन, त्यो पुवालै पुवाल परेको, र त्यसलाई पनि तैँले मोडर्न र फेसन भन्दै लगाउँदै हिँडिरहेछस्, तेरो भुल मात्रै हो त्यो। र अनि कुराहरू त धेरै छ होइन। र यदि र हामी नेपालीहरू नि अब जागौँ है, जस्तै जे भए नि अब चाहिँ हामी यसरी चुप लागेर बस्नुहुन्न। अन्तर्राष्ट्रिय अदालतसम्म नै हाम्रो नेताहरूलाई दबाब दिउँ, तलैबाट दबाब दिउँ होइन। हाम्रो फेसबुक ग्रुप छ, दारी ग्याङ धेरै ग्रुप छ, तर यस्तो बेलामा खै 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 कहाँ गयो सबैजना? मौन छ सबैजना यार। यही हो, सबै ग्रुपको हुन्छ नि लिडरहरू खै, मेम्बरहरू खै, सबै आएर भन्नु पर्यो कि इभेन्टहरू गरौँ, राखौँ चोक चोकमा, आउँछौँ सबैजना, किन नआउने? यस्तो बेलामा आउँदैन नेपाली, आइहाल्छ नि। र यही बेलामा दबाब दिउँ नेपाललाई कि अन्तर्राष्ट्रिय अदालतमा गएर हाम्रो मुद्दा दायर गर भनेर। हाम्रो भूमि त्यो सुनौली सन्धि खारिज भएको नै 2-3 वर्ष भइसक्यो होइन। त्यो खारिज भएकोलाई हामीले के खानु मानेर बस्नु पऱ्यो? हामीलाई चाहियो, हाम्रो चाहियो भनेपछि चाहियो चाहियो चाहियो। र त्यो शरणार्थी, त्यो जुन सीमा शरणार्थीलाई चाहिँ होइन, त्यसलाई भुटान भन्दा नि पारी नै लगेर चाहिँ छोडिदिँदा नि हुन्छ। र त्यो कहाँ जान्छ हामीलाई बाल मतलब पनि छैन, तर हामीलाई हाम्रो चाहिँ चाहियो। र सबै नेपालीहरूलाई म के आग्रह गर्छु र क्षमा माग्न चाहन्छु, मैले केही नराम्रै कुराहरू बोलिहालेछु भने होइन, के के बोलेँ त्यति पनि त अलिअलि त अब त्यस्तै हुन नि सक्छ होइन। म माफी माग्न चाहन्छु नेपाली दाजुभाइहरूसँग। र त सीमासँग चाहिँ होइन फेरि, त सीमा तेरो सीमाको त छँदैछ होइन। र यो भिडियोलाई चाहिँ होइन तपाईँहरूले सीमासँग, मैले त्यसको फेसबुक पनि खोजेँ है, केही नि भेटेन होइन। खोजेको थिएँ मैले त्यसलाई म्यासेजै गरेर, म्यासेजमै गरेर उस गर्छु भन्ने टाइपले खोजेको, केही पत्तो पत्तो भेटेन मैले। र केही तपाईँहरूसँग आइडिया छ भने चाहिँ मलाई भनिदिनु होला होइन, म गएर हेर्छु अवश्य पनि र त्यसलाई नै दिन्छु। र तपाईँहरूले कुनै ठाउँ पाउनुभयो, सोर्स पाउनुभयो भने त्यो सीमा रन्डीलाई चाहिँ यो देखाउनु होला होइन। र सरी मेरो वर्ड अलि उस भयो। र तैँले चाहिँ याद गर, बुझिस् नि। अनि सरी, अनि दाजु जुन दार्जिलिङको दाजु हुनुहुन्थ्यो होइन, तपाईँहरूले चाहिँ माग्न पाउनुहुन्न, त्यो चाहिँ हाम्रो पहिचानै हो है। यति कुरा चाहिँ याद गर्नु होला। तपाईँहरूले जुनसुकै माग गर्नुहोस् होइन, तपाईँहरू इन्डियन हो भन्नुहुन्छ भने र इन्डियनको झन्डा लिएर हिँड्नुहुन्छ भने तपाईँले गोर्खालीको माग गर्न पाउनुहुन्न, तपाईँहरू गोर्खे भनेर चिनिन पाउनुहुन्न होला। तपाईँले नेपाली बोल्नुहुन्छ होला होइन, म मान्छु होला, तपाईँ पुस्ताली गोर्खाली होला, होला तपाईँहरू यहीँ नेपालको सन्तान होला, तर भुटानमा पनि नेपाली छ, उहाँ पनि नेपाली, भुटानमा पनि नेपाली बोल्ने भुटानीहरू छ नि, छैन? तर उनीहरूले उहाँको खान्छ, उहाँको बस्छ, उहाँको रहन्छन्, उनीहरू खुसी छ। तपाईँहरूले खुसी भएर बस्न सिक्नुहोस् यदि तपाईँहरूलाई इच्छा छ भने। तर गोर्खाल्यान्ड गोर्खाल्यान्ड होइन, अरू जुनसुकै माग गर्नुहोस्, धोती ल्यान्ड माग गर्नुहोस्, मदरल्यान्ड माग गर्नुहोस्, कुनै सरोकार छैन हामीलाई होइन। हामीले चित्त बुझ्यो भने हामी सहयोग गर्छौँ, चित्त बुझेन हामी सहयोग गर्दैनौँ। क्लियर छ कुरा। र यही कुरा हो कि हामीले किन चाहिँ तपाईँहरूले दिन नचाहेको भन्ने कुरा चाहिँ यो हो कि होइन, भोलि गएर होइन तपाईँहरूले आजसम्म इन्डिया बुद्धकै कुरा गरौँ, बुद्ध चाहिँ नेपालमा जन्मिएको हो होइन, बुद्ध नेपालमा जन्मिएको भन्दाखेरि इन्डियाले इन्डियामा जन्मिएको लुम्बिनी त्यस्तो बनायो होइन। तपाईँहरूले कुनै एक दिन कहीँनिर विरोध गर्नु भएको छ? मनबाट भन्नु भएको छ? त्यसो भए तपाईँ नेपाली कसरी हुनुभयो? तपाईँहरूले आफ्नै सम्पत्ति अरूले मेरो भनेर दाबी गर्दाखेरि तपाईँको मुखबाट चुइँ पनि आवाज आउँदैन भने तपाईँ कसरी नेपाली? तपाईँ कसरी गोर्खाली? हँ, कसरी गोर्खाली तपाईँ भन्नु त होइन नि। र यही कुरा हो दाजु, त्यही भएर हामीहरू गोर्खाली पहिचान आफूलाई दिन चाहँदैनौँ होइन। र यदि कस्तो यार त्यो म त अचम्मै लागिसक्यो। ल गोर्खा नि तपाईँको होइन, गोर्खाली नि तपाईँको, हामी नै धोतीभुरु हो, यही हो भन्नु चाहिँ। अब सगरमाथा नि इन्डियामै पर्छ होइन, इन्डियाको कहाँ दिल्लीमा होला सगरमाथा होइन।
के हो यार, हामीले कहिले ताजमहल त यहाँ नेपालको ताजमहल हो, नेपालीले गएर बनाइदिएको ताजमहल हो भनेको छैन त। अनि हामीले अरूको पहिचानसँग जिउनु छैन, हामी आफ्नै दममा हामी आफ्नै पहिचान बनाएर जिउने मान्छे हो यार। हामीले कसैको अरूको पहिचानलाई खोसेर जिउने मान्छे चाहिँ होइन। र तपाईँहरू पनि त्यस्तै बन्नुहोस्, हामीले त्यही मात्र भन्न खोजेको। अरू जुनसुकै माग गर्नुहोस्, हामीलाई मतलब पनि छैन। नेपाली बोल्न मन छ भने बोल्नुहोस्, मन छैन भने नबोल्नुहोस्। र बोल्नै पर्छ भन्ने नि होइन, नबोल्ने भन्ने पनि होइन। तपाईँले बोल्न आउँछ बोल्नुहोस्, सजिलो लाग्छ बोल्नुहोस्, सजिलो लाग्दैन नबोल्नुहोस्। र तँ सीमा धोतिनले चाहिँ नेपाली शब्द पनि उच्चारण नगर, तेरो मुखबाट नेपाली शब्द उच्चारण गरेको पनि सुहाउँदैन र तँलाई बोल्न पनि आउँदैन। फक।